जयमसी। आज 26 जुलाई 2025, तदनुसार 10 साउन 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ कहिले नबिर्सिएको। आज हामी परमेश्वरको वचन भजन 139 को 13 देखि 18 सम्म पाठ गर्नेछौँ। किनकि तपाईँले नै म भित्रका अङ्ग प्रत्यङ्ग बनाउनुभयो, तपाईँले मलाई मेरी आमाको गर्भमा रच्नुभयो। म तपाईँको प्रशंसा गर्छु, किनकि म भयानक र अद्भुत रीतिले बनाइएको छु। तपाईँका कार्यहरू अद्भुत छन् र त्यो कुरा म पूर्ण रूपले जान्दछु। जब अदृश्यमा म बनिँदै थिएँ, मेरो रचना तपाईँबाट लुकेको थिएन, अनि जब म पृथ्वीको गहिराईमा रचिँदै थिएँ, तपाईँका आँखाले मेरो नबनिएको शरीरलाई देखे। मेरो निम्ति नियुक्त गरिएको आयु तपाईँको पुस्तकमा लेखिएको थियो। त्यसको एउटै कुरा पनि पूर्ण हुन अघि सब लेखिएका थिए। हे परमेश्वर, मेरो निम्ति तपाईँका विचारहरू कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ। तिनलाई मैले गन्नु परेमा ती बालुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउजन्छु तब म तपाईँसँगै हुन्छु। आमेन। यशैया 49:15 लेखक यहाँ जोड दिनुहुन्छ। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदिन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। 60 वर्षभन्दा बढीको वैवाहिक जीवनपछि मेरो बुबाले अब घरमै बसेर मेरी आमाको हेरचाह गर्न सक्नुहुन्न भन्ने परिस्थिति आयो। बढ्दो अल्जाइमर रोगको कारण उहाँलाई विशेषज्ञ हेरचाहसहितको मेमोरी केयर युनिटमा स्थानान्तरण गर्नु आवश्यक भयो। मेरी श्रीमती र म घन्टौँ गाडी चलाएर आमाको नयाँ कोठामा पहिलो पटक भेट गर्न गयौँ। आमाले हामीलाई चिन्नु त भयो, तर बोल्न भने गाह्रो भइरहेको थियो। उहाँका विचारहरू लरबराउँथ्यो, मस्तिष्क र मुखबीच हराइरहेका जस्तो देखिन्थ्यो। मैले आमालाई अँगालो हालेर उहाँको गालामा झरेका निराशाका आँसुहरूले मलाई दुखी तुल्यायो। तर जब हामीले उहाँको व्हिलचेयरलाई बारले घेरेको बगैँचातिर लग्यौँ र फुलहरू देख्यौँ, उहाँको मुहार उज्यालो भयो। हामीले बिदाई गर्दा आमालाई स्पष्ट चेतको एक क्षण आयो। उहाँले मेरो हात आफ्नो हातमा समात्नुभयो, गहिरो गरी मेरा आँखामा हेर्नुभयो र भन्नुभयो, म तिमीलाई माया गर्छु। अर्को पटक तिमी आउँदा सायद म तिमीलाई चिन्न सक्दिनँ, तर याद राख, म तिमीलाई सधैँ माया गर्छु। उहाँको त्यो प्रेमको कुरा आजको पाठमा दिइएको परमेश्वरको प्रतिज्ञाको सम्झना दिलाउने खालको थियो। रोग वा चोटपटकले हाम्रो स्मृतिलाई खोसे पनि परमेश्वरले कहिले हामीलाई बिर्सनुहुन्न। आमेन। आजको विचार, परमेश्वरले मलाई सधैँ सम्झनुहुनेछ। प्रार्थना। विश्वासयोग्य परमेश्वर, मस्तिष्क कमजोर हुँदै गइरहेका व्यक्तिहरूप्रति धैर्यशील हुन हामीलाई सहायता गरिदिनुहोस्। तपाईँको प्रेम र हेरचाह हाम्रो लागि सदा रहिरहन्छ भन्ने आश्वासनका लागि धन्यवाद। येशूको नाउँमा आमेन। आजको लेखक डेभिड ब्रानक, टेनेसी, अमेरिका। आजको प्रार्थनाको विषय डिमेन्सिया भएकाहरू र उनीहरूका हेरचाहकर्ताहरूका निम्ति।